जुन दिन मेरो घर सकियो खेल्ने आँगन सकियो, जुन दिन मेरो घर सकियो खेल्ने आँगन सकियो, त्यही दिनदेखि आफ्नाको पनि आगमन सकियो, त्यही दिनदेखि आफ्नाको पनि आगमन सकियो। जुन दिन मेरो घर सकियो खेल्ने आँगन सकियो, कलम चलाउने यी हातको औँला काट्ने मन छ, कलम चलाउने यी हातको औँला काट्ने मन छ, बलात्कारी विरुद्ध लेख्नेको हिजो गर्दन सकियो, बलात्कारी विरुद्ध लेख्नेको हिजो गर्दन सकियो। जुन दिन मेरो घर सकियो खेल्ने आँगन सकियो, त्यही दिनदेखि आफ्नाको पनि आगमन सकियो। शर्त थियो दिलमा राख्ने पैतलाले कुल्चिरह्यो, शर्त थियो दिलमा राख्ने पैतलाले कुल्चिरह्यो, शर्त थियो दिलमा राख्ने पैतलाले कुल्चिरह्यो। अब त खुकुरीलाई अचानकको समर्थन सकियो, अब त खुकुरीलाई अचानकको समर्थन सकियो। जुन दिन घर सकियो खेल्ने आँगन सकियो, त्यही दिनदेखि आफ्नाको पनि आगमन सकियो। सीताराम खड्काजीका तीन शेरसँगै कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म मदन प्यासी। हामी सुदूर मुसायराको 25औं श्रृङ्खलामा छौँ। आज 25औं श्रृङ्खला विशेष छ। हामी 25औं श्रृङ्खलामा छौँ। साउन 25 गते 25औं श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। लम्की कैलालीबाट सुदूर मुसायराको पेजमा प्रत्यक्ष लाइभमा जोडिएका छौँ। हामीलाई धेरैले निहाल्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा हार्दिक नमन सँगै स्वागत। आज हामीसँग अतिथि हुनुहुन्छ रामेछाप हाल भारतबाट जोडिनु भएको छ सीताराम खड्काजी। त्यसै गरी नवलपुरबाट निमा तिवारीजी हुनुहुन्छ। त्यसै गरी हामीसँग दोलखाबाट बासु सापकोटा हुनुहुन्छ र काठमाडौँबाट जानकी मन्जरीजी हुनुहुन्छ। यहाँहरू सबैलाई जसले जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो कार्यक्रमलाई धेरै गजलीय मन, धेरै साहित्यिक पारखी मनसम्म पुगाइदिनु होला भन्दै आजका अतिथिहरूलाई स्वागत गर्नतिर लाग्छु म। सीतारामजी, स्वागत छ यहाँलाई 25औं श्रृङ्खलामा।
हजुर सर। धन्यवाद सर, नमस्कार सर, धन्यवाद।
के छ भारततिरको अवस्था अहिले?
अहिले ठिकै छ सर। यता भारततिरको अवस्था अहिले एकदम, अहिले अब यो विश्वमा फैलिएको महामारी सँगसँगै यता पनि एकदम तीव्र गतिमा बढिरहेको छ र जस अहिलेसम्म ठिकै छौँ, सुरक्षित नै छौँ, ठिकै छ सर अहिलेसम्म।
हुन्छ, सुरक्षित रहनुहोस्। अब एकैछिनपछि दमदार गजल सुन्छौँ। त्यसै गरी हामीसँग दोलखाबाट जोडिनु भएको छ बासु सापकोटाजी। यहाँलाई स्वागत छ बासुजी।
नमन सर, धन्यवाद, धेरै धेरै धन्यवाद।
कस्तो छ दोलखातिरको अवस्था अहिले?
यता दोलखातिर अवस्था सामान्य नै छ सर अहिलेसम्म। बर्खाको समय छ, अलिअलि झरी आउनु स्वाभाविक नै हो। तथापि कोरोनाको यो कहरमा सबैजनालाई एउटा बाध्यता नै छ, आफूले सोचे जस्तो जीवन छैन अहिले, कष्टकर नै छ। यस्तै चलिरहेको छ सर, सामान्य।
हुन्छ, यो लकडाउन समय अवधिलाई कसरी सदुपयोग गर्नुभयो बासुजी?
लकडाउन नसोचेको लकडाउन भयो सर, यति लामो होला भन्ने सोचिएको थिएन। र अर्को पाटो भन्नुपर्दा चाहिँ म चाहिँ एउटा स्वतन्त्र भएरै बस्नु परेको अवस्था थियो यो लकडाउनभरि।
पक्कै पनि
म छुट्टीमा थिएँ, म वैदेशिक रोजगारको सिलसिलामा बाहिर छु र अहिले छुट्टीको अवस्थामा थिएँ र मैले चाहिँ सामान्य रूपमा भन्नुपर्दा घर परिवारसँगै समय बित्यो र यस्तै साहित्यिक कार्यक्रमहरूसँग जोडिने आफ्ना सामाजिक कार्यहरू यसैमा बित्यो सर।
हुन्छ, एकछिनपछि गजल सुन्छौँ। त्यसै गरी हामीसँग नवलपुरबाट निमा तिवारीजी हुनुहुन्छ।
पक्कै पनि।
स्वागत छ निमाजी।
धेरै धेरै धन्यवाद मदन सर, यो सुवर्ण अवसरको लागि। सुदूर मुशायरा परिवार लगायत हजुरलाई धेरै धेरै आभारी छु हजुरप्रति।
कस्तो छ नवलपुरतिरको अवस्था?
यतातिर सङ्क्रमितहरू पनि बढिराख्नु भएको छ सर, फेरि उपचारपछि घर फर्किने क्रम पनि जारी नै छ। ओभरअल भन्नुपर्दा सामान्य नै छ अहिलेको स्थितिमा चाहिँ।
लकडाउन समय अवधि कसरी चाहिँ सदुपयोग गर्नुभयो तपाईँले?
हजुर, यो अहिले लकडाउनको बेलामा धेरै समय त घर परिवारसँग बिताएरै मैले पनि, अनि साहित्यिक कार्यक्रमहरूमा यसरी नै एउटा दुईटा साहित्यिक कार्यक्रमहरूमा उपस्थित भएर अलिअलि यस्तै गजल लेखेर साहित्यिक पुस्तकहरू पढेर यसरी नै हो सर, सामान्य।
हस् हुन्छ, एकछिनपछि गजल सुन्छौँ।
हस्।
त्यसै गरी हामीसँग काभ्रे हाल काठमाडौँबाट जानकी मञ्जरीजी जोडिनु भएको छ। स्वागत छ जानकीजी।
हजुर नमस्ते। हजुर नमस्ते।
के छ काठमाडौँको अवस्था अहिले?
खै कोरोनाको बढ्दैछ भन्दैछन्, के अरे सटडाउन भन्ने पनि हल्ला छ, यस्तै छ।
लकडाउन समय अवधि सोही प्रश्न दोहोऱ्याएँ, लकडाउन समय अवधि कसरी चाहिँ सदुपयोग गर्नुभयो तपाईँले?
मेरो त पसल छ सर, अब पसलमा गयो, कहिलेकाहीँ यसो लेख्न मन लाग्यो भने लेख्यो, त्यस्तै हो।
हस् हुन्छ, हामी एकछिनपछि गजल सुन्छौँ। हामीलाई धेरैले निहाल्दै हुनुहुन्छ सबै श्रोता, पाठक, प्रिय मन सबैमा नमस्कार, नमन। हामी 25औं श्रृङ्खलामा छौँ। सुदूर मुसायराको फेसबुक पेजबाट प्रत्यक्ष लाइभमा जोडिएका छौँ। आज हामी 25 गते 25औं श्रृङ्खलामा छौँ। म सरस्वती आजका अतिथिहरूलाई गजल वाचनतिर जोड्छु। त्योभन्दा अगाडि हामीले गजल तीन चरणमा वाचन गर्नेछौँ। पहिलो चरणमा दुईटा गजल, दोस्रो चरणमा दुईटा गजल र अन्तिम चरणमा दुईटा गजल गरी एकजना सर्जकका छवटा गजल सुन्नेछौँ। हामीसँगै रहनुहोला। अबको एक घन्टा आउनुहोस्, सँगसँगै सहयात्रा गरौँ, गजल सुनौँ। पहिलो चरणका दुईवटा गजल वाचनको लागि म जानकी मञ्जरीजीलाई अनुरोध गर्छु।
नमस्कार। सर्वप्रथम त सुदूर मुशायरा परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उपस्थिति सम्पूर्ण साहित्यिक मनहरूमा मेरो नमस्कार फेरि पनि। हुन्छ, म गजलतिरै लाग्छु।
जाओस् गजल।
मेरो पहिलो चरणको पहिलो गजल यसरी सुरु हुन्छ। आँखाले वर्षा गराउँदा खुसी क्षितिज पारी हुन्छ। आँखाले वर्षा गराउँदा खुसी क्षितिज पारी हुन्छ। गरिबले रुनै पर्ने कारणहरूमा बेरोजगारी हुन्छ। आँखाले वर्षा गराउँदा खुसी क्षितिज पारी हुन्छ। गरिबले रुनै पर्ने कारणहरूमध्ये बेरोजगारी हुन्छ। छोरीको इज्जत लुट्नेले भोलि बुहारीको लुट्ला। आज छोरीको इज्जत लुट्नेले भोलि बुहारीको लुट्ला। आज छोरीको इज्जत लुट्नेले भोलि बुहारीको लुट्ला। जो अपराधमा सामेल छ उही सत्यको पुजारी हुन्छ। गरिबले रुनै पर्ने कारणहरूमध्ये बेरोजगारी हुन्छ। स्वास्नीको सिन्दुर पुछी चुरा फुटाइन्छ लोग्ने मर्दा। स्वास्नीको सिन्दुर पुछी चुरा फुटाइन्छ लोग्ने मर्दा।
स्वास्नीको सिन्दुर पुछी चुरा फुटाइन्छ लोग्ने मर्दा, स्वास्नी मर्दा लोग्नेको दोस्रो बिहेको तयारी हुन्छ। जो अपराधमा सामेल छ उही सत्यको पुजारी हुन्छ।
आहा।
छातीमा टेक्यौ ठिकै छ, छातीमा टेक्यौ ठिकै छ, अब दिलमा नटेकिदेऊ। छातीमा टेक्यौ ठिकै छ, अब दिलमा नटेकिदेऊ। तिम्रा वचनका पाइलाहरू यो मुटुमा भारी हुन्छ। स्वास्नी मर्दा लोग्नेको दोस्रो बिहेको तयारी हुन्छ। म अन्तिम शेरमा छु। उताबाट मुस्किलले दुश्मनलाई जितेर आएको छु, उताबाट मुस्किलले दुश्मनलाई जितेर आएको छु। यता पुनः प्रहार गर्न आफन्तहरूकै सवारी हुन्छ। गरिबले रुनै पर्ने कारणहरूमध्ये बेरोजगारी हुन्छ।
आहा।
आँखाले वर्षा गराउँदा खुसी क्षितिज पारी हुन्छ। आँखाले वर्षा गराउँदा खुसी क्षितिज पारी हुन्छ। धन्यवाद।
मिठो।
मेरो दोस्रो गजल चाहिँ सिङ्गारिक छ, रचनालाई रचनाकै रूपमा लिइदिनु होला पनि भन्न चाहन्छु।
दोस्रो गजल जाओस्।
इसारा यो हातले गर्दा बुझे हुन्छ नि, इसारा यो हातले गर्दा बुझे हुन्छ नि, चुम्बक झैँ समय पर्दा बुझे हुन्छ नि, इसारा यो हातले गर्दा बुझे हुन्छ नि। अनौठो छ प्रेमलीला कारण चाहिन्न, अनौठो छ प्रेमलीला कारण चाहिन्न, अनौठो छ प्रेमलीला कारण चाहिन्न, बिना कारण नजिक सर्दा बुझे हुन्छ नि, चुम्बक झैँ समीप पर्दा बुझे हुन्छ नि। एकान्त त्यो परिवेश अनि हामी दुई, एकान्त एकान्त त्यो परिवेश अनि हामी दुई, एकान्त त्यो परिवेश अनि हामी दुई, अङ्गालोमा खुसी भर्दा बुझे हुन्छ नि, बिना कारण नजिक सर्दा बुझे हुन्छ नि। भोको मन अनि त्यो उन्मुक्त जवानी, भोको मन अनि त्यो उन्मुक्त जवानी, मधोसीको सुवास छर्दा बुझे हुन्छ नि, अङ्गालोमा खुसी भर्दा बुझे हुन्छ नि। म अन्तिम शेरमा छु। जिन्दगीले यहीँबाट सफर तय गर्छ, जिन्दगीले यहीँबाट सफर तय गर्छ, झ्यालको पर्दा तल झर्दा बुझे हुन्छ नि, मधोसीको सुवास छर्दा बुझे हुन्छ नि, इसारा यो हातले गर्दा बुझे हुन्छ नि, चुम्बक झैँ समीप पर्दा बुझे हुन्छ नि, चुम्बक झैँ समीप पर्दा बुझे हुन्छ नि। धन्यवाद।
आहा, मिठा गजल सुन्यौँ दुईटा। हामी सुदूर मुसायराको 25औं श्रृङ्खलामा छौँ। हामीलाई धेरैले निहाल्दै हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ, साहित्यिक अभिवादन पनि छ। हुन्छ, पहिलो चरणका दुईटा गजल बासु सापकोटाजीका सुन्छौँ।
धन्यवाद मदन प्यासी सर, धेरै धेरै धन्यवाद। म सुदूर मुशायरा परिवारप्रति आभारी छु यो अवसरको लागि र तमाम साहित्यिक मनहरू हामीसँगै हुनुहुन्छ यतिखेर, यहाँहरू सबैलाई सम्झना भन्न चाहन्छु र साथमै रहनुहोला आजको यो 1-1.5 घन्टाको कार्यक्रमभरि। यति भन्दै म आफ्ना गजलहरू सुरु गर्न चाहन्छु। मेरो पहिलो गजल,
ल जाओस्।
जिन्दगीले नै पुर्याइदियो मलाई कमालमा अचेल, जिन्दगीले नै पुर्याइदियो मलाई कमालमा अचेल, म रमाएको छु आफ्नै खेतबारी परालमा अचेल। जिन्दगीले नै पुर्याइदियो मलाई कमालमा अचेल, म रमाएको छु आफ्नै खेतबारी परालमा अचेल। अघिल्लो पुस्ताले गोठ दाउरा बाहेकको संसार नै देखेनन्, अघिल्ला पुस्ताले गोठ दाउरा बाहेकको संसारै देखेनन्, म भने बसी बसी संसार निहाल्छु सञ्जालमा अचेल, म रमाएको छु आफ्नै खेतबारी परालमा अचेल। वर्षौंदेखि निरीह बन्दै बसे तापनि, हो वर्षौंदेखि निरीह बन्दै बसे तापनि, खुसी छाएको देख्छु सिमाना पिल्लर पर्खालमा अचेल, म भने बसी बसी संसार निहाल्छु सञ्जालमा अचेल। म पीडै पीडा र गुनासोको खबर बटुलेर पठाउने गर्छु। म पीडै पीडा र गुनासोको खबर बटुलेर पठाउने गर्छु। उता सरकारी समाचार आउँछ, जनता छैनन् बेहालमा अचेल। म बसी बसी संसार निहाल्छु सञ्जालमा अचेल। आमाको मृत्यु पश्चात मेरो मनमा खड्किएको थियो। म अन्तिम शेरमा। आमाको मृत्यु पश्चात मेरो मनमा खड्किएको थियो। आमाको मृत्यु पश्चात मेरो मनमा खड्किएको थियो। दया माया भन्ने चिज हुने रहेनछ यार कालमा अचेल। जिन्दगीले नै पुर्याइदियो मलाई कमालमा अचेल।
क्या बात,
म रमाएको छु आफ्नै खेतबारी परालमा अचेल। धन्यवाद। म दोस्रो गजलतर्फ लागेँ।
मिठो, ल जाओस्।
दोस्रो गजल यसरी सुरु हुन्छ। तिमीले ढुङ्गा नै देऊ प्रिय मलाई सुन्दर उपहार लाग्छ। यो अलि माया प्रेम सम्बन्धी छ यो पहिलो शेर चाहिँ मतला चाहिँ। तिमीले ढुङ्गा नै देऊ प्रिय मलाई सुन्दर उपहार लाग्छ। घृणा गर सम्झना गर्दै नगर तिम्रो माया अपार लाग्छ।
आहा,
तिमीले ढुङ्गा नै देऊ प्रिय मलाई सुन्दर उपहार लाग्छ। घृणा गर सम्झना गर्दै नगर तिम्रो माया अपार लाग्छ। मेरा सामु झुट बोल या गलत सूचना देऊ। मेरा सामु झुट बोल या गलत सूचना देऊ। मलाई त सधैँभरि नै त्यो सत्य समाचार लाग्छ। घृणा गर सम्झना गर्दै नगर तिम्रो माया अपार लाग्छ। मोमो पिज्जा बर्गर र विस्कीमा मन नडुलाउ तिमीले। हो, मोमो पिज्जा बर्गर विस्कीमा मन नडुलाउ तिमीले। हाम्रो गुन्द्रुक ढिँडो चाखी त हेर बाँकी सबै बेकार लाग्छ।
आहा,
घृणा गर सम्झना गर्दै नगर तिम्रो माया अपार लाग्छ। तिमी भन्छौ सपिङ मल र महँगो सामानका कुराहरू। तिमी भन्छौ महँगो सामान र तिमी भन्छौ सपिङ मल र महँगो सामानका कुराहरू। हाम्रो त सुपथ मूल्यमै सधैँभरि हाट बजार लाग्छ।
क्या बात, मिठो।
हाम्रो त मूल्यमै सधैँभरि हाट बजार लाग्छ। छोटा पहिरन छोड अब लगाउन थाल गुन्यौ चोली। म अन्तिम शेरमा। छोटा पहिरन छोड अब लगाउन थाल गुन्यौ चोली। महसुस पक्कै हुन्छ भाग्यमानी आफ्नो निधार लाग्छ। तिमीले ढुङ्गा नै देऊ प्रिय मलाई सुन्दर उपहार लाग्छ। घृणा गर सम्झना गर्दै नगर तिम्रो माया अपार लाग्छ। धन्यवाद सर।
आहा, मिठा गजल सुन्यौँ। हामीलाई निहाल्दै हुनुहुन्छ धेरैले, उहाँहरू सबैलाई फेरि पनि स्वागत छ। हामी पहिलो चरणमा छौँ। पहिलो चरणका दुईटा गजल वाचनको लागि म निमाजीलाई अनुरोध गर्छु।
धेरै धेरै आभारी छु मदन सर यो अवसरको लागि। त्यस्तै गरी कार्यक्रम निहाल्न बसिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरू, गजल मनहरूमा हाम्रो आजको कार्यक्रम अन्तिमसम्म हेरेर हौसला बढाइदिनु होला। र कार्यक्रममा मैले गजललाई कतिको न्याय गर्न सकेँ, सकारात्मक नकारात्मक हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहुन्छ भन्ने अपेक्षा राख्दै मेरो गजल वाचन गर्ने अनुमति चाहन्छु सर।
जाओस् गजल।
पेट भर्नलाई अन्न छैन, बास बस्नलाई घर छैन। पेट भर्नलाई अन्न छैन, बास बस्नलाई घर छैन। मलाई बुर्जुवाको पाउमा बसेर बाँच्ने रहर छैन। मलाई बुर्जुवाको पाउमा बसेर बाँच्ने रहर छैन। मालिक, ओ मालिक, आउनुहोस् एकपटक कुल्चेर जानुहोस्। ओ मालिक, आउनुहोस् एकपटक कुल्चेर जानुहोस्। यो छाती चट्टानले बनेको हो, पीडाको असर छैन। पेट भर्नलाई अन्न छैन, बास बस्नलाई घर छैन।
आहा,
मलाई बुर्जुवाको पाउमा बसेर बाँच्ने रहर छैन। आमा यही कारण आफैसँग बेखबर भएकी हुन्। आमा आफैसँग यही कारण बेखबर भएकी हुन्। वर्षौं भयो मुगलान पसेको छोराको कुनै खबर छैन। वर्षौं भयो मुगलान पसेको छोराको खबर छैन। यति नै रहेछ हाम्रो सम्बन्ध, अब सकियो बिर्सिदेऊ। यति नै रहेछ हाम्रो सम्बन्ध, अब सकियो बिर्सिदेऊ। आँसुहरूलाई धितो राखी अघि बढ्ने सफर छैन। पेट भर्नलाई अन्न छैन, बास बस्नलाई घर छैन। मलाई बुर्जुवाको पाउमा बसेर बाँच्ने रहर छैन। साहेब, ओ साहेब, साहेब म को हुँ भनेर अप्ठ्यारो प्रश्न सोध्नुभयो। साहेब म को हुँ भनेर अप्ठ्यारो प्रश्न सोध्नुभयो। हजुर मनको मान्छे हो, यो भन्दा सजिलो उत्तर छैन। हो हजुर मनको मान्छे हो, यो भन्दा सजिलो उत्तर छैन।
आहा,
पेट भर्नलाई अन्न छैन, बास बस्नलाई घर छैन। मलाई बुर्जुवाको पाउमा बसेर बाँच्ने रहर छैन। धन्यवाद सर, मेरो पहिलो गजल सिद्ध्याएँ। मैले दोस्रो गजल, यो स्वतन्त्र गजल छ, मैले यसलाई गुनगुनाउने प्रयास गर्छु है।
मिठो।
तडपिन्छ यादमा छाती बर्सिने आँखा रहेछ। तडपिन्छ यादमा छाती बर्सिने आँखा रहेछ। नगर्नु माया कसैलाई पाउने धोका रहेछ। नगर्नु माया कसैलाई पाउने धोका रहेछ। धेरै नै भाके मठ मन्दिर चढाए फुल चेता, चढाए फुल चेता। वर माग्न खस्नु पर्ने आकाशको तारा रहेछ। वर माग्न खस्नु पर्ने आकाशको तारा रहेछ। लेखेको हो कवितामा गजलमा आफ्नै कहानी, गजलमा आफ्नै कहानी। पढ्नेले यस्तो सोच दिए वियोगको कथा रहेछ। पढ्नेले यस्तो सोच दिए वियोगको कथा रहेछ। नभोका मेटाउन सक्यो न तिर्खा तिम्रो मायाले, न तिर्खा तिम्रो मायाले। जिन्दगी जिउन चाहिने आखिरी पैसा रहेछ। जिन्दगी जिउन चाहिने आखिरी पैसा रहेछ। तडपिन्छ यादमा छाती बर्सिने आँखा रहेछ। नगर्नु माया कसैलाई पाउने धोका रहेछ, पाउने धोका रहेछ। धन्यवाद सर।
आहा, निकै मिठा गजल सुन्यौँ। हामीलाई 90 जनाभन्दा धेरैले निहाल्दै हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट नमन, माया, प्यार, सम्झना। हामी पहिलो चरणमा छौँ। पहिलो चरणका दुईटा गजल वाचनको लागि म सीताराम खड्काजीलाई अनुरोध गर्छु।
धन्यवाद सर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ लगायत सुदूर मुशायरा परिवारप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन। म सीताराम खड्का, रामेछाप, हाल भारतदेखि।
र जति पनि साहित्यिक मनहरूले हेरिरहनु भएको छ यहाँहरू सम्पूर्णमा एकमुष्ट नमन अनि सम्पूर्णमा सम्झन चाहन्छु र साथै साथी साथी परिवारका सम्पूर्णलाई पनि सम्झँदै र जति पनि हेरिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई एकमुष्ट सम्झँदै र यो अवसरको लागि सुदूर मुशायरा परिवारप्रति हृदयदेखि आभार प्रकट गर्दै म पहिलो चरणको पहिलो दुई गजल वाचनतर्फ लाग्छु। पहिलो चरणको पहिलो गजल यसरी सुरु हुन्छ, बाँकी गजलका शेरहरूबाट।
ल जाओस् गजल।
क्या गजब छ यार आँसु नबगाई दिनुपर्छ, क्या गजब छ यार आँसु नबगाई दिनुपर्छ, दिल तोडेर जानेलाई पनि बधाई दिनुपर्छ, पराईलाई हो छुरी देख्दा दुश्मन सम्झी लखेट्ने। क्या गजब छ यार आँसु नबगाई दिनुपर्छ, दिल तोडेर जानेलाई पनि बधाई दिनुपर्छ, पराईलाई हो छुरी देख्दा दुश्मन सम्झी लखेट्ने, पराईलाई हो छुरी देख्दा दुश्मन सम्झी लखेट्ने, पराईलाई हो छुरी देख्दा दुश्मन सम्झी लखेट्ने, आफन्तलाई सधैँभरि पिठ्यौँ फर्काइदिनुपर्छ, आफन्तलाई सधैँभरि पिठ्यौँ फर्काइदिनुपर्छ, दिल तोडेर जानेलाई पनि बधाई दिनुपर्छ।
आहा।
मानिस अन्धा रहेछन् जमाना अन्धो रहेछ, मानिस अन्धा रहेछन् जमाना अन्धो रहेछ, मानिस अन्धा रहेछन् जमाना अन्धो रहेछ, आँखा हुनेहरूलाई नै चस्मा बनाइदिनुपर्छ, आँखा हुनेहरूलाई चस्मा बनाइदिनुपर्छ, दिल तोडेर जानेलाई पनि बधाई दिनुपर्छ।
क्या बात, मिठो।
सिउँदो भरेर मात्र कसैको मन मान्दैन सखी, सिउँदो भरेर मात्र कसैको मन मान्दैन सखी, सिउँदो भरेर मात्र कसैको मन मान्दैन सखी, के छ खुसी सोध्नुपर्छ जवानी बिछ्याइदिनुपर्छ, के छ खुसी सोध्नुपर्छ जवानी बिछ्याइदिनुपर्छ, दिल तोडेर जानेलाई पनि बधाई दिनुपर्छ। तिमी बुझ्दिनौ आँखाको भाषा यो मनको भाषा,
तिमी बुझ्दिनौ।
तिमी बुझ्दिनौ आँखाको भाषा यो मनको भाषा, तिमी बुझ्दिनौ आँखाको भाषा यो मनको भाषा, मैले तिम्रो मौनता बुझेरै मुस्कुराइदिनुपर्छ, मैले तिम्रो मौनता बुझेरै मुस्कुराइदिनुपर्छ, दिल तोडेर जानेलाई पनि बधाई दिनुपर्छ।
आहा।
क्या गजब छ यार आँसु नबगाइदिनुपर्छ, दिल तोडेर जानेलाई पनि बधाई दिनुपर्छ, दिल तोडेर जानेलाई पनि बधाई दिनुपर्छ।
आहा, मिठो।
पहिलो चरणको पहिलो गजल सक्यो। अब म पहिलो चरणको दोस्रो गजल वाचनतर्फ लाग्छु। दोस्रो गजलका शेरहरू यसरी सुरु हुन्छन्। यो गरिबको आबादी हो, यहाँ आगो लगाउन मिल्दैन। यो गरिबको आबादी हो, यहाँ आगो लगाउन मिल्दैन। सरकार यी भोकमरीहरूको कठालो समाउन मिल्दैन। म एउटा पत्थर तिम्रो पैताला हुँदै मन्दिर पुगे। यो गरिबको आबादी हो, यहाँ आगो लगाउन मिल्दैन। सरकार यी भुकमरीहरूको कठालो समाउन मिल्दैन। म एउटा पत्थर तिम्रो पैताला हुँदै मन्दिर पुगे। म एउटा पत्थर तिम्रो पैताला हुँदै मन्दिर पुगे। अब तिमीले भुइँको धुलो शिरमा लगाउनु हुँदैन। अब तिमीले भुइँको धुलो शिरमा लगाउनु हुँदैन। सरकार यी भोकमरीहरूको कठालो समाउन हुँदैन। छाती छाम्ने बहानामा कुनै कष्ट नगर्नुहोला बिन्ती। छाती छाम्ने बहानामा कुनै कष्ट नगर्नुहोला बिन्ती। छाती छाम्ने बहानामा कुनै कष्ट नगर्नुहोला बिन्ती। यहाँ आफ्नाले दिएको चोट छ जुन देखाउन मिल्दैन।
आहा।
यहाँ आफ्नाले दिएको चोट छ जुन देखाउन मिल्दैन।
निकै मिठो।
सरकार यी भोकमरीहरूको कठालो समाउन मिल्दैन। एउटा तिम्रो शिरको सिन्दुर अर्को सन्तानको माया। एउटा तिम्रो सिउँदोको सिन्दुर अर्को सन्तानको माया। एउटा तिम्रो सिउँदोको सिन्दुर, अर्को सन्तानको माया। यिनै दुई हुन् जसलाई मैले कहिल्यै घटाउन मिल्दैन। यिनै दुई हुन् जसलाई मैले कहिल्यै घटाउन मिल्दैन। सरकार, यी भोकमरीहरूको कठालो समाउन मिल्दैन। महोदय, यदि मानवता छ भने यति हेक्का राख्नुहोस्। महोदय, यदि मानवता छ भने यति हेक्का राख्नुहोस्। महोदय, यदि मानवता छ भने यति हेक्का राख्नुहोस्। आमाको पटुकी च्यातेर बालाई कात्रो बनाउन मिल्दैन। आमाको पटुकी च्यातेर बालाई कात्रो बनाउन मिल्दैन। सरकार, यी भोकमरीहरूको कठालो समाउन मिल्दैन। यो गरिबको आबादी हो, यहाँ आगो लगाउन मिल्दैन। सरकार, यी भोकमरीहरूको कठालो समाउन मिल्दैन। सरकार, यी भोकमरीहरूको कठालो समाउन मिल्दैन। धन्यवाद।
आहा, निकै मिठा दमदार दुईटा गजल सुन्यौँ। हामी सुदूर मुसायरामा छौँ। सुदूर मुसायराको 25औं श्रृङ्खलामा छौँ। आज हामीसँग चारजना सर्जक हुनुहुन्छ। हामी दोस्रो चरणमा प्रवेश हुन्छौँ। दोस्रो चरणका दुईवटा गजल वाचनको लागि जानकी मञ्जरीजीलाई अनुरोध गर्छु।
म दोस्रो चरणको पहिलो गजल वाचन गर्ने अनुमति चाहन्छु। आफू रित्तिएर मलाई भर्ने मेरो नजरमा हुनुहुन्छ।
जाओस्।
आफू रित्तिएर मलाई भर्ने मेरो नजरमा हुनुहुन्छ। ब्रह्माण्डकै साक्षात देवी मेरी आमा घरमा हुनुहुन्छ।
कति मिठो।
आफू रित्तिएर मलाई भर्ने मेरो नजरमा हुनुहुन्छ। ब्रह्माण्डकै साक्षात देवी मेरी आमा घरमा हुनुहुन्छ। सन्तानकै निम्ति बाको पैताला फुटे ठेला उठे। सन्तानकै निम्ति बाको पैताला फुटे ठेला उठे। सन्तानकै निम्ति बाको पैताला फुटे ठेला उठे। बदलामा उहाँ वृद्ध आश्रम छोरा सहरमा हुनुहुन्छ। ब्रह्माण्डकै साक्षात देवी मेरी आमा घरमा हुनुहुन्छ। सिन्दुर पुछियो चुरा फुटाइयो र विधुवा भनियो। सिन्दुर पुछियो चुरा फुटाइयो र विधुवा बनियो। सिन्दुर पुछियो चुरा फुटाइयो र विधुवा भनियो। नारी हितमा लड्नेहरू केवल हस्ताक्षरमा हुनुहुन्छ। बदलामा उहाँ वृद्ध आश्रम छोरा सहरमा हुनुहुन्छ। हिजो छोरी बलात्कार गर्ने मेरो आफ्नै श्रीमान हो महोदय। हिजो छोरी बलात्कार गर्ने मेरो आफ्नै श्रीमान हो। हिजो छोरी बलात्कार गर्ने मेरो आफ्नै श्रीमान हो। खै कसरी भनौँ, खै कसरी भनौँ, अभियुक्त मेरै सफरमा हुनुहुन्छ। नारी हितमा लड्नेहरू केवल हस्ताक्षरमा हुनुहुन्छ। म अन्तिम शेरमा छु। साहेब कहाँ छु भनी एकै प्रश्न बारम्बार नगर्नुहोस्। साहेब साहेब कहाँ छु भने एकै प्रश्न बारम्बार नगर्नुहोस्। साहेब कहाँ छु भनी एकै प्रश्न बारम्बार नगर्नुहोस्। डर बनेर अचेल दिलमा हुनुहुन्छ, अधरमा हुनुहुन्छ। डर बनेर अचेल दिलमा हुनुहुन्छ, अधरमा हुनुहुन्छ। आफू रित्तिएर मलाई भर्ने मेरो नजरमा हुनुहुन्छ। ब्रह्माण्डकै साक्षात देवी मेरी आमा घरमा हुनुहुन्छ। ब्रह्माण्डकै साक्षात देवी मेरी आमा घरमा हुनुहुन्छ। धन्यवाद।
दोस्रो गजल
म दोस्रो गजल पनि वाचन गर्न चाहन्छु। यो पनि श्रृङ्गारिक छ।
जाओस्।
दोस्रो गजल। ओर ओर नाउ भन्दा झनै सर्छौ हत्तेरिका। ओर ओर नाउ भन्दा झनै सर्छौ हत्तेरिका। ओर ओर नाउ भन्दा झनै सर्छौ हत्तेरिका। छेउमै आई खुसु खुसु खै के गर्छौ हत्तेरिका। ओर ओर नाउ भन्दा झनै सर्छौ हत्तेरिका। छेउमै आई खुसु खुसु खै के गर्छौ हत्तेरिका। हेरी गाजल र लाली कैयौँ फिदा भएका छन्। हेरी गाजल र लाली, हेरी गाजल र लाली कैयौँ फिदा भएका छन्। हेरी गाजल र लाली कैयौँ फिदा भएका छन्। लट्ठ हुँदै तिमी सामु किन पर्छौ हत्तेरिका। छेउमै आई खुसु खुसु खै के गर्छौ हत्तेरिका।
मनको प्यास मेट्ने चाहना त होला तिम्रो, मनको प्यास मेट्ने चाहना त होला तिम्रो, मनको प्यास मेट्ने चाहना त होला तिम्रो। रहर छैन भन्दा किन आँखा तर्छौ हत्तेरीका, लट्ठ हुँदै तिमी सामु किन पर्छौ हत्तेरीका। छैन मन कति मलाई तिमीसँग लिप्त हुने, छैन मन कति मलाई तिमीसँग लिप्त हुने, छैन मन कति मलाई तिमीसँग लिप्त हुने। अर्काको प्रेममा राग कति छर्छौ हत्तेरीका, रहर छैन भन्दा किन आँखा तर्छौ हत्तेरीका। म अन्तिम शेरमा छु। कति मदन दुखी भए तिमी जस्ता साँडेदेखि, कति मदन दुखी भए तिमी जस्ता साँडेदेखि, कति मदन दुखी भए तिमी जस्ता साँडेदेखि। मुनाहरूको जवानीमा किन चढ्छौ हत्तेरीका, छेउमै आई खुसु खुसु खैके गर्छौ हत्तेरीका। ओर ओर नाउ भन्दा झनै सर्छौ हत्तेरीका, ओर ओर नाउ भन्दा झनै सर्छौ हत्तेरीका। धन्यवाद।
धन्यवाद। मिठा गजल सुन्यौँ, श्रृङ्गारिक गजल। दुईटा गजल वाचनको लागि बासु सापकोटाजीलाई अनुरोध गर्छु। गफगाफ कम गरौँ भन्ने हो, हामी गजल वाचनमा छौँ। दुईटा गजल वाचनको लागि बासुजीलाई अनुरोध गर्छु।
धन्यवाद सर। फेरि पनि म सरोकार गजल वाचनतिरकै तर्फै लागेँ। मेरो दोस्रो चरणको पहिलो गजल यो परदेशी सम्बन्धी नै गजल छ। किन गर्छौ माया अनि के को प्यार परदेशीलाई, किन गर्छौ माया अनि के को प्यार परदेशीलाई, किन गर्छौ माया अनि के को प्यार परदेशीलाई, बिन्ती यादमा नडुबाउ बार बार परदेशीलाई।
जाओस् ल।
जतिसुकै रमझममा दिनहरू किन नबितोस्, जतिसुकै रमझममा दिनहरू किन नबितोस्, साह्रै खल्लो लाग्ने गर्छ यो संसार परदेशीलाई। बिन्ती यादमा नडुबाउ बार बार परदेशीलाई।
कति मिठो,
चाडबाड मेलापात र साथी सङ्गीका तस्बिर देख्दा, चाडबाड मेलापात र साथी सङ्गीका तस्बिर देख्दा, छाउँछ चारैतिर अन्धकारै अन्धकार परदेशीलाई। बिन्ती यादमा नडुबाउ बार बार परदेशीलाई। वर्षौंदेखि सरकारलाई एउटै मात्र प्रश्न सोधिरहेछु मैले, वर्षौंदेखि सरकारलाई एउटै मात्र प्रश्न सोधिरहेछु, कहिलेसम्म बनाउँछौ देशमै जिउने आधार परदेशीलाई। साह्रै खल्लो लाग्ने गर्छ यो संसार परदेशीलाई। म एउटा यस्तो औषधिको नाम बताउन जाँदैछु, यो औषधि हो। म एउटा यस्तो औषधिको नाम बताउन जाँदैछु, म एउटा यस्तो औषधिको नाम बताउन जाँदैछु, मुस्काइदिनु एक बार त्यही औषधि उपचार परदेशीलाई। किन गर्छौ माया अनि के को प्यार परदेशीलाई, बिन्ती यादमा नडुबाउ बार बार परदेशीलाई। धन्यवाद सर।
कति मिठो।
मिठो।
म दोस्रो गजलतर्फ लागेँ। यो जिन्दगी कहिल्यै हुँदैन जिन्दगानी जस्तो,
यो जिन्दगी।
यो जिन्दगी कहिल्यै हुँदैन जिन्दगानी जस्तो, यो जिन्दगी कहिल्यै हुँदैन जिन्दगानी जस्तो, सोचिन्छ यथार्थमा भइदिन्छ कहानी जस्तो। यो जिन्दगी कहिल्यै हुँदैन जिन्दगानी जस्तो, सोचिन्छ यथार्थमा भइदिन्छ कहानी जस्तो। आज भोज खायो भिखारीले पायो दक्षिणा पनि, आज भोज खायो भिखारीले पायो दक्षिणा पनि, शेर सुन्नुहोला। आज भोज खायो भिखारीले पायो दक्षिणा पनि, अनुभव छुट्टै बसाल्यो गरेर केही आम्दानी जस्तो, सोचिन्छ यथार्थमा भइन्छ कहानी जस्तो। ए धनवाला धनाढ्यहरू हो यति कुरा बुझ्नु कि, ए धनवाला धनाढ्यहरू हो यति कुरा बुझ्नु कि, ए धनवाला धनाढ्यहरू हो यति कुरा बुझ्नु कि, पैसाले अमृतै पिए पनि प्यास मेटिन्न त्यो पानी जस्तो, सोचिन्छ यथार्थमा भइदिन्छ कहानी जस्तो। एउटा बलात्कारी कैदमा यही कुरा सोध्छ होला, एउटा बलात्कारी कैदमा यही एउटा कुरा सोध्छ होला, एउटा बलात्कारी कैदमा यही एउटा कुरा सोध्छ होला, बिन्ती अरू कसैले नआओस् मेरो यो जवानी जस्तो, सोचिन्छ यथार्थ भइदिन्छ कहानी जस्तो, घाट मलामी इष्टमित्र सबै कमाइसकेको छ उसले।
आहा आहा आहा, मिठो।
म अन्तिम छोरमा, घाट मलामी इष्टमित्र सबै कमाइसकेको छ उसले, घाट मलामी इष्टमित्र सबै कमाइसकेको छ उसले, मात्र बाँकी रह्यो बन्नलाई अब खरानी जस्तो, यो जिन्दगी कहिल्यै हुँदैन जिन्दगानी जस्तो, सोचिन्छ यथार्थमा भइदिन्छ कहानी जस्तो। धन्यवाद सर।
आहा, मिठा गजल सुनिरहेका छौँ हामी, 25औं श्रृङ्खलामा छौँ। दोस्रो चरणका दुईवटा गजल वाचनको लागि निमाजीलाई अनुरोध गर्छु।
फेरि पनि हार्दिक आभार बदन सर लगायत कार्यक्रम निहालेर बस्नुभएका हजुरहरू सम्पूर्णमा मेरो दोस्रो चरणको पहिलो गजल वाचन गर्ने अनुमति चाहन्छु। सोचेको भन्दा फरक रहेछ आशय हजुरको, सोचेको भन्दा फरक रहेछ आशय हजुरको, के गरौँ मेरो बसभित्र परेन विषय हजुरको, के गरौँ मेरो बसभित्र परेन विषय हजुरको, मोतीका दाना झैँ आँखामा आँसु छन् टिलपिल, मोतीका दाना झैँ आँखामा आँसु छन् टिलपिल, मोतीका दाना झैँ आँखामा आँसु छन् टिलपिल, अह सुहाएन मुस्कुराएको अभिनय हजुरको, अह सुहाएन मुस्कुराएको अभिनय हजुरको, कुरै कुरामा अल्झाए साहेब, कुरै कुरामा अल्झाए साहेब रिसानी माफ होस्, कुरै कुरामा अल्झाए साहेब रिसानी माफ होस्, सुन्छु चल्दैछ घाटामा अचेल समय हजुरको, हो सुन्छु घाटामा चल्दैछ अचेल समय हजुरको। आफू हारेर पनि अरूलाई जिताउने कला चाहिन्छ। मदन सर, आफू हारेर पनि अरूलाई जिताउने कला चाहिन्छ, भएको देख्न पाऊँ सधैँभरि विजय हजुरको, भएको देख्न पाऊँ सधैँभरि विजय हजुरको। मलाई दिलमा राख्नुहोस् या नराख्नुहोस् यही चाहन्छु, मलाई दिलमा राख्नुहोस् या नराख्नुहोस् यही चाहन्छु, प्रेमको सौगातले सजियोस् सधैँ हृदय हजुरको, प्रेमको सौगातले सजियोस् सधैँ हृदय हजुरको। सोचेको भन्दा फरक रहेछ आशय हजुरको, के गरौँ मेरो बसभित्र परेन विषय हजुरको। धन्यवाद सर। मेरो दोस्रो चरणको दोस्रो गजल वाचन गर्ने अनुमति चाहन्छु। यो पनि स्वतन्त्र गजल छ, म गुनगुनाउने अनुमति चाहन्छु।
जाओस् जाओस्
कस्तो हुन्छ, कस्तो सुनिएको छ, मलाई कार्यक्रम निहालेर बसिरहनु हुने हजुरहरू सम्पूर्णले प्रतिक्रिया दिन नबिर्सिनु।
जाओस्, गजल जाओस्।
तर्केर गयो यो दिलमा, तर्केर गयो यो दिलमा, बस्ने इजाजत थियो हो, तर्केर गयो यो दिलमा, बस्ने इजाजत थियो। म हाँस्न पनि त आखिर, म हाँस्न पनि त आखिर तिम्रै जरुरत थियो। म हाँस्न पनि त आखिर तिम्रै जरुरत थियो। के अर्थ भो सिरानीको, के अर्थ भो सिरानीको, तिमी नै नभएपछि हो। के अर्थ भो सिरानीको, तिमी नै नभएपछि। तिम्रै काखमा निदाउने, तिम्रै काखमा निदाउने मेरो जो आदत थियो। तिम्रै काखमा निदाउने मेरो जो आदत थियो।
जोगी बनायो मलाई, जोगी बनायो मलाई, म निष्फिक्री मागिरहन्छु हो। जोगी बनायो मलाई, म निष्फिक्री मागिरहन्छु। म माग्न गएको पनि त मायाको अदालत थियो। म माग्न गएको पनि त मायाको अदालत थियो।
आहा आहा।
डाली डाली निहाल्दै, डाली डाली निहाल्दै, हाँसेर बिताउँछ दिन हो। डाली डाली निहाल्दै हाँसेर बिताउँछ दिन। ए साथी भमराको पनि त फुलको सङ्गत थियो। ए साथी भमराको पनि त फुलको सङ्गत थियो। म गल्दैछु सुस्त सुस्त, काँपिरहेछन् गोडा हो। म गल्दैछु सुस्त सुस्त, काँपिरहेछन् गोडा। रगतले लेखेको चिठीमा तिम्रै दस्तखत थियो। रगतले लेखेको चिठीमा तिम्रै दस्तखत थियो। तर्केर गयो यो दिलमा बस्ने इजाजत थियो। तर्केर गयो यो दिलमा बस्ने इजाजत थियो। म हाँस्न पनि त आखिर तिम्रै जरुरत थियो। म हाँस्न पनि त आखिर तिम्रै जरुरत थियो। धन्यवाद सर।
निकै मिठा गजल सुनिरहेका छौँ। आजको बसाइ गजब भइरहेको छ। हामी 25औं श्रृङ्खलामा छौँ। हामीलाई धेरैले हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा फेरि पनि नमन, स्वागत छ। हामी दोस्रो चरणमा छौँ। दोस्रो चरणका दुईवटा गजल वाचनको लागि सीताराम खड्काजीलाई अनुरोध गर्छु।
धन्यवाद सर। र उपस्थित साहित्यिक मनहरूमा सम्पूर्णमा पुनः नमन अनि पुनः सम्पूर्णमा स्वागत गर्दै म दोस्रो चरणको पहिलो गजल वाचनतर्फ लाग्छु र बाँकी गजलका शेरहरूबाट।
जाओस् जाओस्।
चुरोट जस्तै सल्किएर उड्ने धुवाँ जस्तो, चुरोट जस्तै सल्किएर उड्ने धुवाँ जस्तो, तिम्रो दिल लाग्न थाल्यो अचेल बटुवा जस्तो। हिजो महलमा बसेको हुँ आज छाप्रो छैन। चुरोट जस्तै सल्किएर उड्ने धुवाँ जस्तो, तिम्रो दिल लाग्न थाल्यो अचेल बटुवा जस्तो। हिजो महलमा बसेको हुँ आज छाप्रो छैन। हिजो महलमा बसेको हुँ आज छाप्रो छैन। भाग्य रहेछ दाउ जस्तो, जिन्दगी जुवा जस्तो। भाग्य रहेछ दाउ जस्तो, जिन्दगी जुवा जस्तो। तिम्रो दिल लाग्न थाल्यो अचेल बटुवा जस्तो। एउटा म हुँ गन्तव्यको कुनै ख्याल नगर्ने, एउटा म हुँ गन्तव्यको कुनै ख्याल नगर्ने, एउटा म हुँ गन्तव्यको कुनै ख्याल नगर्ने। एउटा तिम्रो पिरती रहेछ हचुवा जस्तो, एउटा तिम्रो पिरती रहेछ हचुवा जस्तो। तिम्रो दिल लाग्न थाल्यो अचेल बटुवा जस्तो। गाउँमा सिन्दुर खाडीमा जवान अल्पत्र छन्, गाउँमा सिन्दुर खाडीमा जवान अल्पत्र छन्, गाउँमा सिन्दुर खाडीमा जवान अल्पत्र छन्। देशको गति उस्तै छ अझै कछुवा जस्तो, देशको गति उस्तै छ अझै कछुवा जस्तो।
मिठो कछुवा जस्तो।
तिम्रो दिल लाग्न थाल्यो अचेल बटुवा जस्तो। छोरा तिमी सहरमा पसेर मोमो पिज्जा खाए पनि, छोरा सहरमा पसेर मोमो पिज्जा खाए पनि, छोरा तिमी सहरमा पसेर मोमो पिज्जा खाए पनि कहिल्यै हुन्न आफ्नै आमाले दिएको पुवा जस्तो, कहिल्यै हुन्न आफ्नै आमाले दिएको पुवा जस्तो। तिम्रो दिल लाग्न थाल्यो अचेल बटुवा जस्तो, चुरोट जस्तै चल्किएर उड्ने धुवाँ जस्तो। तिम्रो दिल लाग्न थाल्यो अचेल बटुवा जस्तो, तिम्रो दिल लाग्न थाल्यो अचेल बटुवा जस्तो। दोस्रो चरणको पहिलो गजल थियो। अब दोस्रो चरणको दोस्रो गजल वाचनतर्फ लाग्छु। बाँच्छु कि भन्ने आश गयो, जिन्दगीको भर गयो। बाँच्छु कि भन्ने आश गयो, जिन्दगीको भर गयो। यिनै हातले सिउँदो सजिने तिम्रो नै अवसर गयो। हाम्रो गाउँमा भ्रष्टाचारीलाई निषेध छ मालिक। बाँच्छु कि भन्ने आश गयो, जिन्दगीको भर गयो। यिनै हातले सिउँदो सजिने तिम्रो नै अवसर गयो। हाम्रो गाउँमा भ्रष्टाचारीलाई निषेध छ मालिक। हाम्रो गाउँमा भ्रष्टाचारीलाई निषेध छ मालिक।
आहा,
हाम्रो गाउँमा भ्रष्टाचारीलाई निषेध छ मालिक। हजुरको जस्तो एउटा अनुहार अघि भर्खर गयो।
ओहो हो हो।
आहा, मिठो।
हजुरको जस्तो एउटा अनुहार अघि भर्खर गयो। यिनै हातले सिउँदो सजिने तिम्रो नै अवसर गयो। बा मन्दिर मूर्ति बनाउँदा के गएन हजुरको? बा मन्दिरको मूर्ति बनाउँदा हजुरको, बा मन्दिरको मूर्ति बनाउँदा के गएन हजुरको?
आहा
शरीरको रगत पसिना गयो, हातको खन्जर गयो। तन रगत पसिना गयो, हातको खन्जर गयो। यिनै हातले सिउँदो सजिने तिम्रो नै अवसर गयो। आमा हजुर हाँस्दा बोल्दा, आमा हजुर हाँस्दा रुँदा कसलाई सम्झिनुहुन्छ? आमा हजुर हाँस्दा रुँदा कसलाई सम्झिनुहुन्छ? हजुरलाई प्रश्न मैले गरेँ, प्रश्नसँगै उत्तर गयो।
आहा। सीतारामजीको नेट समस्या भएछ, बाहिरिनु भयो, गजल वाचन गर्दै हुनुहुन्थ्यो। उहाँलाई एकैछिनमा
सीताराम सर कटिनु भयो क्या हो?
जोड्छु। हामी सुदूर मुसायराको 25औं श्रृङ्खलामा छौँ। आजको बसाइ गजब भइरहेको छ, गजल सुनिरहेका छौँ। सीतारामजीको नेट समस्या भएर होला सायद बाहिरिनु भयो। हामी तेर्सो चरणतिर प्रवेश हुन्छौँ। सीतारामजी आएपछि उहाँलाई अन्तिममा जोडौँला भन्दै थिएँ, जोडिनु भयो। नेटले कतिको साथ दिन्छ हेरौँ, समस्या छ उहाँको नेटमा। हुन्छ, हामी तेर्सो चरणतिर प्रवेश हुन्छौँ। तेर्सो चरणका दुईवटा गजल वाचनको लागि म जानकी मञ्जरीजीलाई अनुरोध गर्छु।
साउन्ड एकदम सानो आइरहेको छ सर, मेरो साउन्ड सुन्नु भएको छ र?
क्लियर छ तपाईँको?
सुन्नेको छ, यता त राम्रो सुन्ने छ।
यताको साउन्ड कति सानो आइरहेको छ। हुन्छ, फेरि पनि नमस्ते। म तेस्रो चरणको पहिलो गजल पढ्ने अनुमति चाहन्छु। पहेँलो देख्दैमा पित्तललाई सुन कसरी भनौँ, पहेँलो देख्दैमा पित्तललाई सुन कसरी भनौँ, पहेँलो देख्दैमा पित्तललाई सुन कसरी भनौँ, उस्तै देखिए पनि चिनीलाई नुन कसरी भनौँ। पहेँलो देख्दैमा पित्तललाई सुन कसरी भनौँ, उस्तै देखिए पनि चिनीलाई नुन कसरी भनौँ। महोदय, महोदय यो स्वार्थीहरूको बस्ती हो सोच्नुहोस्, महोदय यो स्वार्थीहरूको बस्ती हो सोच्नुहोस्, महोदय यो स्वार्थीहरूको बस्ती हो सोच्नुहोस्। आफ्नैले मारेका हुन् वचनले खुन कसरी भनौँ, आफ्नैले मारेका हुन् वचनले खुन कसरी भनौँ, उस्तै देखिए पनि चिनीलाई नुन कसरी भनौँ। जुन जस्तै धपक्क बलेकी छौ तपाईँ भन्नुहुन्छ, जुन जस्तै धपक्कै बलेकी छौ तपाईँ भन्नुहुन्छ, जुन जस्तै धपक्क बलेकी छौ तपाईँ भन्नुहुन्छ। हृदय कति पनि छैन उज्यालो जुन कसरी भनौँ, आफ्नैले मारेका हुन् वचनले खुन कसरी भनौँ। हिजो मित्रहरूले नै मुटुमा छुरा रोपेका थिए, हिजो मित्रहरूले नै मुटुमा छुरा रोपेका थिए, हिजो मित्रहरूले नै मुटुमा छुरा रोपेका थिए।
कति मिठो।
आज शत्रु पनि मुस्कुरायो बैगुन कसरी भनौँ, हृदय कति पनि छैन उज्यालो जुन कसरी भनौँ। म अन्तिम शेरमा छु। बाचुन्जेल बाबा आमालाई छोरीले नै पालिरहिन्, बाचुन्जेल बुबा आमालाई छोरीले नै पालिरहिन्, बाचुन्जेल बुबा आमालाई छोरीले नै पालिरहिन्। जिन्दगी धान्न चाहिने छोरा नै हुन् कसरी भनौँ, उस्तै देखिए पनि चिनीलाई नुन कसरी भनौँ, पहेँलो देख्दैमा पित्तललाई सुन कसरी भनौँ, पहेँलो देख्दैमा पित्तललाई सुन कसरी भनौँ। धन्यवाद। अब म तेस्रो चरणको लाग्छ, यो अन्तिम गजल हुनुपर्छ
मिठो अन्तिम चरणको अन्तिम गजल।
भन्ने अनुमति चाहन्छु। खोक्रिएको यो देशमा शहीद उठुन् चिहानबाट, खोक्रिएको यो देशमा शहीद उठुन् चिहानबाट, खोक्रिएको यो देशमा शहीद उठुन् चिहानबाट, जोगाउन हाम्रो माटो जनता उठुन् निदानबाट, खोक्रिएको यो देशमा शहीद उठुन् चिहानबाट। यति धेरै बजेट किन सरकारी निकायलाई, यति धेरै बजेट किन सरकारी निकायलाई, यति धेरै बजेट किन सरकारी निकायलाई, कृषकको सम्बोधन हुनुपर्छ विधानबाट, जोगाउन हाम्रो माटो जनता उठुन् निदानबाट। बलात्कृत नारी बढे मौन बस्छ सरकार पनि, बलात्कृत नारी बढे मौन बस्छ सरकार पनि, बलात्कृत नारी बढे मौन बस्छ सरकार पनि। उठ्नुपर्छ एउटा लास नेताजीको मकानबाट, जोगाउन हाम्रो माटो जनता उठुन् निदानबाट। बदल्नु छ पुरुषत्व नारी हक अधिकारमा, बदल्नु छ पुरुषत्व नारी हक अधिकारमा, बदल्नु छ पुरुषत्व नारी हक अधिकारमा। देश चलाउन महिला अब उठ्नुपर्छ मचानबाट, देश चलाउन महिला अब उठ्नुपर्छ मचानबाट, उठ्नुपर्छ एउटा लास नेताजीको मकानबाट। म अन्तिम शेरमा छु। नफैलाउनुहोस् जालहरू झुपडीको आँगनीमा, नफैलाउनुहोस् जालहरू झुपडीका आँगनीमा, नफैलाउनुहोस् जालहरू झुपडीका आँगनीमा। केही गर्न देशको लागि उठ्नुपर्छ उखानबाट, जोगाउन हाम्रो माटो जनता उठुन् निदानबाट, खोक्रिएको यो देशमा शहीद उठुन् चिहानबाट, खोक्रिएको यो देशमा शहीद उठुन् चिहानबाट। धन्यवाद।
आहा, मिठो गजल सुन्यौँ। हामी अन्तिम चरणका दुईटा गजल सुन्यौँ जानकी मञ्जरीजीका। सीतारामजीको नेट समस्या भइरहेको छ। हुन्छ, हामी अन्तिम चरणका दुईवटा गजल वाचनको लागि बासु सापकोटाजीलाई अनुरोध गर्छु।
धन्यवाद मदन सर। म फटाफट गजलतर्फै लागेँ। तेस्रो चरणको पहिलो गजल। अर्थ हुँदैन त्यो समयमा जो आफ्नो बनाए पनि, अर्थ हुँदैन त्यो समयमा जो आफ्नो बनाए पनि, हो सुनिँदैन फाँसीवालाको पुकार जति कराए पनि। मैले यो मृत्युदण्डको विषयलाई समेटेको थिएँ एउटा यो मतलामा चाहिँ, अलि पहिलाको गजल हो। अर्थ हुँदैन त्यो समयमा जो आफ्नो बनाए पनि, अर्थ हुँदैन त्यो समयमा जो आफ्नो बनाए पनि, हो सुनिँदैन फाँसीवालको पुकार जति कराए पनि। आँट अनि दृढ विश्वास यदि मनमा भएन भने, आँट अनि दृढ विश्वास यदि मनमा भएन भने, आँट अनि दृढ विश्वास यदि मनमा भएन भने, बलवान पक्कै हुँदैनन् जोही अमृतै खाए पनि। हो सुनिँदैन फाँसीवालको पुकार जति कराए पनि। जन्मेको त्यो मजेरीलाई छोडी नजानु कहिले, जन्मेको त्यो मजेरीलाई छोडी नजानु कहिले, जन्मेको त्यो मजेरीलाई छोडी नजानु कहिले, आफ्नो माटो जस्तो हुन्न परदेश स्वर्ग नै पाए पनि। हो सुनिँदैन फाँसीवालको पुकार जति कराए पनि। राख्नु पर्छ कृति जीवनमा सानो होस् या ठुलो, राख्नुपर्छ कृति जीवनमा सानो होस् या ठुलो, राख्नुपर्छ कृति जीवनमा सानो होस् या ठुलो, पक्कै जल्ने छैन कहिल्यै त्यो आगै लगाए पनि। बलवान पक्कै हुँदैनन् जोही अमृतै खाए पनि। थेक्दैन केही त्यो धन दौलत अनि भौतिक सुखले, म अन्तिम शेरमा, थेक्दैन केही त्यो धन दौलत अनि भौतिक सुखले, थेक्दैन केही त्यो धन दौलत अनि भौतिक सुखले, नाङ्गो शरीर मात्र फर्केर जाने हो जति कमाए पनि, नाङ्गो शरीर मात्र फर्केर जाने हो जति कमाए पनि। अर्थ हुँदैन त्यो समयमा जो आफ्नो बनाए पनि, हो सुनिँदैन फाँसीवालको पुकार जति कराए। धन्यवाद। मलाई सुनिरहनु भएको छ?
मिठो मिठो सुनिरहेछौँ। जाओस् अन्तिम गजल।
म यो आजको अन्तिम गजल तर्फै लागेँ। किन गर्छौ बलको घमण्ड त्यो बिस्तारै जान्छ, किन गर्छौ बलको घमण्ड त्यो बिस्तारै घटेर जान्छ, मै हुँ भने फलाम पनि त एक दिन खिया लाएर जान्छ। किन गर्छौ बलको घमण्ड त्यो बिस्तारै घटेर जान्छ, मै हुँ भन्ने फलाम पनि त एक दिन खिया लागेर जान्छ। स्वर्गमा रहेकी मेरी आमालाई भेट्छु भन्नेमा ढुक्क छु म, स्वर्गमा रहेकी मेरी आमालाई भेट्छु भन्नेमा ढुक्क छु, किनकि मेरो शरीर पनि जरुर एक दिन मरेर जान्छ, मै हुँ भन्ने फलाम पनि एक दिन खिया लागेर जान्छ। एकै भेटमा आफ्नो मनपेट नखोलिहाल्नु तिमीले, एकै भेटमा आफ्नो मनपेट नखोलिहाल्नु तिमीले, एकै भेटमा आफ्नो मनपेट नखोलिहाल्नु तिमीले, ऊ अपरिचित हो दुई दिन हाँस्छ बोल्छ र बिर्सेर जान्छ, मै हुँ भन्ने फलाम पनि त एक दिन खिया लागेर जान्छ। फर्कन्छ युवा परदेशबाट नल्याउँछ सिप न त धन, यो हाम्रो देशको पीडा हो। फर्कन्छ युवा परदेशबाट नल्याउँछ सिप न त धनै, फर्कन्छ युवा परदेशबाट नल्याउँछ सिप न त धनै, आउँछ विदेशी हाम्रो देशमा फर्कँदा सबै सिकेर जान्छ, मैयु भन्ने फलाम पनि एक दिन खिया लागेर जान्छ। ठुलो पदको रसपान पनि यति स्वादिलो हुने रहेछ कि, यो अन्तिम शेरमा ठुलो पद, यो अलि माथिल्लो लेभलको लागि यो शेर हो। ठुलो पदको रसपान पनि यति स्वादिलो हुने रहेछ कि, ठुलो पदको रसपान पनि यति स्वादिलो हुने रहेछ कि, दिनरात सधैँ लामो होस् भन्छु झन् छिटो बितेर जान्छ।
हस्।
किन गर्छु बलको घमण्ड त्यो बिस्तारै घटेर जान्छ, मै हुँ भन्ने फलाम पनि त एक दिन खिया लागेर जान्छ, किनकि मेरो शरीर पनि एक दिन जरुर मरेर जान्छ। धन्यवाद।
धन्यवाद, निकै मिठा गजल सुन्यौँ। हुन्छ, हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणका दुईटा गजल वाचनको लागि निमा तिवारीजीलाई अनुरोध गर्छु।
हस् सर, फेरि पनि कार्यक्रम निहालेर बसिरहनुहुने हजुरहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै मेरो अन्तिम चरणको पहिलो गजल वाचन गर्ने अनुमति चाहन्छु। रित्तिसकेको छ यो जिन्दगानी मेरो चक बनेर, रित्तिसकेको छ यो जिन्दगानी मेरो चक बनेर, तिमी आउनु अगावै जीवनमा पुस्तक बनेर, हो तिमी आउनु अगावै जीवनमा पुस्तक बनेर। यो दुनियाँबाट स्वतन्त्र हुन खोजेको धेरै भयो मदन सर, यो दुनियाँबाट स्वतन्त्र हुन खोजेको धेरै भयो, यो दुनियाँबाट स्वतन्त्र हुन खोजेको धेरै भयो, तर यही सिन्दुरले रोक्छ मलाई शासक बनेर, तर यही सिन्दुरले रोक्छ मलाई शासक बनेर। महिला र पुरुष बीचको विभेद भनेको के हो, महिला र पुरुष बीचको विभेद भनेको के हो, छोरीलाई पढाउनु छ मैले असल शिक्षक बनेर, तर यही सिन्दुरले रोक्छ मलाई शासक बनेर। न त आकार हुन्छ न त तौल हुन्छ यो प्रेमको, न त आकार हुन्छ न त तौल हुन्छ यो प्रेमको, तौलिन खोज्दै नखोज्नुहोस् तराजु र ढक बनेर, तौलिन खोज्दै नखोज्नुहोस् तराजु र ढक बनेर। सत्य त्यही दिन हरायो न्याय मरेर गयो, सत्य त्यही दिन हरायो न्याय मरेर गयो, सत्य त्यही दिन हरायो न्याय मरेर गयो, जुन दिन छोरो उभियो दुश्मनको समर्थक बनेर, जुन दिन छोरो उभियो दुश्मनको समर्थक बनेर।
क्या बात, मिठो,
ए चाँदनी तिमी आउनु है म अस्ताउनु अघि, ए चाँदनी तिमी आउनु है म अस्ताउनु अघि, ए चाँदनी तिमी आउनु है म अस्ताउनु अघि, मबाट टाढिएको मेरो मायालुको झलक बनेर, मबाट टाढिएको मेरो मायालुको झलक बनेर। धन्यवाद सर।
निकै मिठो अन्तिम गजल।
अन्तिम चरणको अन्तिम गजल भन्नुपर्छ, म सुरु गर्ने अनुमति चाहन्छु। यो चाहिँ बहरमा लेख्ने कोसिस गरेकी छु, सुनेर प्रतिक्रिया दिनुहोला।
जाओस् गजल जाओस्।
कार्यक्रम निहाल्नुहुने सम्पूर्णमा फेरि पनि त्यही अपेक्षा राखेँ मैले। हस्, म गुनगुनाउने कोसिस गर्छु है। अनेकौं छ बाधा अनेकौं रहर छन्, अनेकौं छ बाधा अनेकौं रहर छन्, उचाइ छुने झन् अनौठा सफर छन्, उचाइ छुने झन् अनौठा सफर छन्। हो भन्छन् सबैले नदीको यो देश, हो भन्छन् सबैले नदीको यो देश, छुटेका किनारा सुकेका बगर छन्, छुटेका किनारा सुकेका बगर छन्। न माटो हो आफ्नो न बाटो हो आफ्नो, न माटो हो आफ्नो न बाटो हो आफ्नो, छ केवल परेला भिजेका नजर छन्, छ केवल परेला भिजेका नजर छन्। टुटेको छ आस्था छुटेको छ माया, टुटेको छ आस्था छुटेको छ माया, अधुरा यी मनका कहानी अमर छन्, अधुरा यी मनका कहानी अमर छन्। के कस्तो छ सोध्छौ जवानी पियारा, के कस्तो छ सोध्छौ जवानी पियारा, नसालु नयन र गुलाबी अधर छन्, नसालु नयन र गुलाबी अधर छन्।
नसालु नयन र गुलाबी अधर छन्। धन्यवाद सर।
म्युट छ सर तपाईँको,
आहा, मिठा गजल सुन्यौँ। सीतारामजी, सीतारामजीले सुनिरहनु भएको छ?
उहाँको पक्कै नेटमै समस्या छ होला नि,
सीतारामजी,
काटिनु भयो,
बाहिरिनु भयो।
सीतारामजी, हामी सुदूर मुशायराको 25औं श्रृङ्खलामा छौँ। 26औं श्रृङ्खला साउन 28 गते, हामी फेरि साउन 28 गते जोडिनेछौँ। 28 गते 26औं श्रृङ्खलामा हामीसँग गजलकार सेन्टी सुन्दर, त्यसै गरी थकित नायक सरु बस्नेत र अप्सरा सुनारलाई सुन्नेछौँ। उहाँहरू जोडिनु हुनेछ 26औं श्रृङ्खलामा। सीतारामजी सुनिरहनु भएको छ?
हजुर
सुनिरहनु भएको छ?
सर,
हुन्छ, हामी अन्तिम चरणमा छौँ।
मेरो आज प्राविधिकले एकदम धोका दिइरहेको अवस्था छ आज।
हुन्छ, अन्तिम चरणमा छौँ।
हवस् सर, राम्रो सुन्नेको छ त।
अन्तिम चरणका दुईटा गजल जाओस्। ल
हजुर सर, अहिले सुनेको छु सर।
ल, अन्तिम चरणका दुईटा गजल।
हजुर सर, अहिले सुनेको छु। हुन्छ सर, म ढिला नगरिकन म गजल वाचन गरेरै जान्छु। आवाज हुन्छ र मेरो प्राविधिक समस्याले गर्दाखेरि केही प्राविधिक गडबड भइरहेको छ र पुनः सम्पूर्ण साहित्यिक मनहरूमा पुनः सम्झँदै र अन्तिम चरणको मेरो दुई गजल वाचनतर्फ लाग्छु। गजलका शेरहरू यसरी सुरु हुन्छ। नराख्नुहोस् मनमा अहम, पुग्दैन जे जतिले पनि।
आहा,
नराख्नुहोस् मनमा अहम, पुग्दैन जे जतिले पनि। विपत्तिबाट हारेको हुन्छ करोडपतिले पनि।
आहा, कति मिठो।
आफ्नो जितको दुश्मन पनि आफैले लिनुपर्छ।
आहा,
नराख्नुहोस् मनमा अहम, पुग्दैन जे जतिले पनि। करोडपतिले पनि आफ्नो जितको दुश्मन पनि आफैले लिनुपर्छ। गर्दनमा खुकुरी आउँछ आफ्नै प्रगतिले पनि। गर्दनमा खुकुरी आउँछ आफ्नै प्रगतिले पनि। विपत्तिबाट हारेको हुन्छ करोडपतिले पनि। बा आमा अस्पताल अनि म खाडीमा, बा घाटमा आमा अस्पताल अनि म खाडीमा। यही मौकामा घर छोडिन् मेरी श्रीमतीले पनि। यही मौकामा घर छोडिन्
कति मार्मिक।
मिठो
मेरी श्रीमतीले पनि। विपत्तिबाट हारेको हुन्छ करोडपतिले पनि। सपनाहरूलाई लास बनाएर जलाइदो रहेछ।
फेरि काटिनु भयो सर।
मिठो गजल सुन्दै थियौँ।
कति मजा
कति मिठो थियो,
नेटले लास्टै
आइरहेको।
सुन्नै पाइएन।
धोका दिइरहेको छ उहाँलाई।
नेटले धोका दियो।
हामी अन्तिम अन्तिमतिर थियौँ।
हामीलाई पालो आउँछ क्या सर आज?
सीतारामजीलाई जोड्ने प्रयासमै छु। हामीलाई धेरैले निहाल्दै हुनुहुन्छ। अहिलेसम्म हामी सँगै रहनुहुने सम्पूर्ण गजल पारखी मनहरूमा फेरि पनि दस औँला जोडेर नमन, माया प्यार सम्झना त छँदैछ। हामी 25औं श्रृङ्खलामा छौँ। 25औं श्रृङ्खलाको अन्तिम अन्तिममा छौँ। सीतारामजीका गजल सुन्दै थियौँ, उहाँलाई एकछिनमा जोडौँला, अन्तिममा जोडौँला।
यता पनि आवाज चाहिँ एकदम सानो सुनिरहेको छु,
मेरो ठिक छ मिस, यतातिर मैले राम्रै सुनिरहेको छु।
हुन्छ, हामी ओझेलिनु पर्छ जस्तो लाग्यो। सीतारामजी जोडिनु भएन, नेट समस्या धेरै भयो जस्तो छ।
हजुर।
हुन्छ, अन्तिममा
पक्कै पनि सर, समय भए एक एकवटा गजल वाचन गरौँ सर।
आफ्नो आफ्नो छोटो मिठो भनाइ, मनमा लागेका कुरा राखिदिनको लागि म जानकी मञ्जरीजीलाई अनुरोध गर्छु।
आवाजै सुनेको छैन सर,
अन्तिममा तपाईँलाई लागेको छोटो मिठो
के आवाजै सुनेको छैन मैले त।
सुन्नु भएन?
भन्नु त अब फेरि।
अन्तिममा तपाईँलाई केही भनौँ भन्ने लागिरहेको छ भने छोटो मिठोमा राख्नुहोस्।
ए हुन्छ, आजको यो गजल सुदूर मुशायरा परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सुनौलो अवसर दिनुभएकोमा। अनि उपस्थित सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूले जो जो हेरेर हामीलाई साथ दिनुभयो, कमेन्ट गर्नुभयो, लाइक सेयर गर्नुभयो, उहाँहरूलाई एकमुष्ट रूपमा फेरि पनि नमन भन्दै मदन सरलाई विशेष आभार व्यक्त गर्दै यो साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यो मिठो समय र साथका लागि हामी पनि आभारी छौँ तपाईँप्रति। बासुजी,
हजुर सर, हजुर
हामीलाई यो समय दिनुभयो, निकै आभारी छौँ तपाईँप्रति। अन्तिममा तपाईँलाई लागेको कुरा केही छ भने भन्नुहोस् है।
पक्कै पनि सर, धेरै धेरै धन्यवाद। मलाई चाहिँ लागिरहेको थियो न हाम्रो पनि एक एकवटा गजल वाचन गर्ने चान्स फेरि आउँछ कि जस्तो लागिरहेको थियो। तै पनि अब यो बिदा माग्नै पर्छ हामीले, समयको पाबन्दी पक्कै हुन्छ हरेक क्षण क्षणमा।
हजुर।
धेरै धेरै धन्यवाद मदन प्यासी सर, हामीसँगै रहनुभयो, यति मिठो कार्यक्रम सञ्चालन गर्नुभयो, धेरै खुसी छु सर। र सुदूर मुशायरा परिवारप्रति पनि आभारी छु। यहाँहरूले सुदूर मुशायरा जन्माउनु भयो र यसरी हामीलाई यो जमघट हुने अवसर दिनुभयो, म निकै आभारी छु। र यो एउटा अवसर अथवा यो संयोग हुनुपर्छ, त्यसरी त ल्याइएको थिएन होला पक्कै पनि, भए पनि हामी सारथीका सबै सञ्चालक आज यसरी जोडिन पुगेका छौँ, यो संयोग हो यो। म सारथी साहित्य प्रतिष्ठानलाई सम्झना गर्न चाहन्छु र सबै सञ्चालक टिमहरू हामीसँग हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झना, विशेष सम्झना भन्न चाहन्छु। यतिखेर हामीसँग धेरै साहित्यिक मनहरू हुनुहुन्छ पर्दा पछाडि, यहाँहरूले यति बेरसम्म साथ दिनुभयो, सेयर गर्नुभयो, लाइक कमेन्ट हामीलाई हौसला दिनुभयो, यहाँहरूप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई जसले कार्यक्रम उत्कृष्ट बनाउनु पर्छ भनेर मनैदेखि लाग्नुभयो, यहाँहरू सबैलाई विशेष सम्झना, धेरै नै नमन भन्छु। धेरै धेरै धन्यवाद सर।
हस्, लकडाउनले एउटा अवसर दिएको छ, यसरी पर्दामा प्रत्यक्ष भेटिरहेका छौँ, यो पनि एउटा अवसर हो।
पक्कै पक्कै सर, पक्कै।
हामीसँग सीतारामजी जोडिनुभयो, उहाँको नेटले कतिको साथ दिन्छ हेरौँ।
सुनिरहनु भएको छ सीतारामजी? तपाईँको आवाज आएन फेरि।
आवाज आएन?
ल ठिक छ,
आयो सर, आयो आयो।
आएको छ।
हामी बिट मार्दै थियौँ, ओझिलिँदै थियौँ, तपाईँ को आयो?
सीताराम सरको आज प्राविधिक गडबडी नै भयो आज।
सीतारामजी, हामी ओझिलिँदै थियौँ, तपाईँ जोडिनु भयो।
म्युट छ, म्युट।
ल अन्तिममा दुईटा गजल, एउटा वाचन गर्दै हुनुहुन्थ्यो, एउटा अन्तिम गजल बाँकी छ, तपाईँका दुईटा गजल सुन्छौँ। ल
किन म गजल वाचनतर्फै लाग्छु र केही प्राविधिक धोका दिइरहेको छ। हुन्छ, म गजल वाचन गर्दा गर्दै अहिले केही गजलका शेरहरू छुटेका थिए, हवस् म सोही वाचनतर्फै लाग्छु।
जाओस्।
नराख्नुहोस् मनमा अहम, पुग्दैन जे जतिले पनि, विपत्तिबाट हारेको हुन्छ करोडपतिले पनि, आफ्नो जितको दुश्मन पनि आफैले लिनुपर्छ, आफ्नो जितको दुश्मन पनि आफैले लिनुपर्छ, गर्दनमा खुकुरी आउँछ आफ्नै प्रगतिले पनि, गर्दनमा खुकुरी आउँछ आफ्नै प्रगतिले पनि, विपत्तिबाट हारेको हुन्छ करोडपतिले पनि, बा घाटमा आमा अस्पताल अनि म खाडीमा, बा घाटमा आमा अस्पताल अनि म खाडीमा, यही मौकामा घर छोडिन् मेरी श्रीमतीले पनि,
मिठो मिठो,
यही मौकामा घर छोडिन्
मिठो शेर,
निकै मार्मिक, मार्मिक एकदमै
मेरी श्रीमतीले पनि, विपत्तिबाट हारेको हुन्छ करोडपतिले पनि, सपनाहरूलाई लास बनाएर जलाइदो रहेछ, सपनाहरूलाई लास बनाएर जलाइदो रहेछ, सपनाहरूलाई लास बनाएर जलाइदो रहेछ, तिम्रो राजधानी नदेखुन् मेरा सन्ततिले पनि,
क्या बात, मिठो।
तिम्रो राजधानी नदेखुन् मेरा सन्ततिले पनि, विपत्तिबाट घर सकियो सम्पत्तिसँगै सारा खुसी सकियो, घर सकियो सम्पत्तिसँगै सारा खुसी सकियो, अब एक दिन मलाई सक्छ तिम्रो पिरतीले पनि, अब
मिठो।
ओहो हो हो हो।
एक दिन मलाई सक्छ तिम्रो पिरतीले पनि, विपत्तिबाट हारेको हुन्छ करोडपतिले पनि, नराख्नुहोस् मनमा अहम, पुग्दैन जे जतिले पनि, विपत्तिबाट हारेको हुन्छ करोडपतिले पनि।
आहा,
र म दोस्रो चरणको, म अन्तिम चरणको म अन्तिम गजल
अति मिठो।
अन्तिम
वाचनतर्फ छु।
जाओस्, अन्तिम गजल।
नदेखुन् कोही कसैले यस्तै कुरा मनमा आउँछ, नदेखुन् कोही कसैले यस्तै कुरा मनमा आउँछ, यहाँ सोच्दै नसोचेको क्षण पनि जीवनमा आउँछ,
आहा, आहा,
अछुत भनी दैलो समेत टेक्न दिँदैन ऊ मलाई, नदेखुन् कोही कसैले यही कुरा मनमा आउँछ, यहाँ सोच्दै नसोचेको क्षण पनि जीवनमा आउँछ, अछुत भनी दैलो समेत टेक्न दिँदैन ऊ मलाई, उही मान्छे फलाम लिएर मेरो आराममा आउँछ, उही मान्छे फलाम लिएर मेरो आराममा आउँछ, यहाँ सोच्दै नसोचेको क्षण पनि जीवनमा आउँछ, यो समय जिन्दगीसँग प्रतिस्पर्धा गर्ने हो प्यारी, यो समय जिन्दगीसँग प्रतिस्पर्धा गर्ने हो प्यारी, यो समय जिन्दगीसँग प्रतिस्पर्धा गर्ने हो प्यारी, खेलौनासँग रमाउने समय बचपनमा आउँछ,
आहा,
खेलौनासँग रमाउने समय बचपनमा आउँछ, यहाँ सोच्दै नसोचेको क्षण पनि जीवनमा आउँछ,
मिठो।
तिमी रहरले नाङ्गियौ म बाध्यताले नाङ्गिए, तिमी रहरले नाङ्गियौ म बाध्यताले नाङ्गिए, तिमी रहरले नाङ्गियौ म बाध्यताले नाङ्गिए, हेरौँ अब यो दुनियाँ कसको समर्थनमा आउँछ,
क्या बात,
हेरौँ अब यो दुनियाँ कसको समर्थनमा आउँछ, यहाँ सोच्दै नसोचेको क्षण पनि जीवनमा आउँछ। एउटा छोरो गरिबी बोकेर मुगलान पस्दै गर्दा, एउटा छोरो गरिबी बोकेर मुगलान पस्दै गर्दा अर्को छोरो रातो बाकस भित्र आँगनमा आउँछ। अर्को छोरो रातो बाकस भित्र आँगनमा आउँछ।
कति मार्मिक।
यहाँ सोच्दै नसोचेको क्षण पनि जीवनमा।
फेरि काटिनु भयो सर।
हामी अन्तिममा छौँ। सीतारामजीको नेटले धेरै समस्या गरिरहेको छ। हुन्छ, उहाँलाई एकछिनमा जोडौँला। हामीलाई यो समय दिनुभयो, हामीसँग जोडिएर मिठा गजल वाचन गर्नुभयो, निकै आभारी छौँ निमाजी तपाईँप्रति।
हजुर सर, यो अवसरका लागि हजुरलाई पनि धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी कार्यक्रम पर्दा पछाडि बसेर हामीलाई निहालिरहनुहुने, हामीलाई लाइक कमेन्ट र सेयर गरेर हाम्रो हौसला बढाउनु हुने सम्पूर्ण गजल मन, साहित्यिक मनहरू, त्यस्तै गरी सारथी परिवार र सम्पूर्ण जो जतिले निहालिरहनु भएको छ कार्यक्रम, उहाँहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्दै, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ भए पनि अहिले यो कोरोनाको कहरमा सुरक्षित रहनुहोला भन्न चाहन्छु सर।
हस्, यो समयको लागि निकै आभारी छौँ हामी।
हजुर
सीतारामजी, तपाईँको नेटले लास्टै धोका दिइरहेको छ, गजल सुनौ अन्तिम।
हजुर सर, आज एकदम त्यस्तै समस्या भइरहेको छ। हुन्छ सर, म अन्तिमको गजल एउटा गजल सुनाउने छु। हेर्नेहरूको लाम घुइँचो लाग्छ, मलामीको लाम लाग्छ। हेर्नेहरूको घुइँचो लाग्छ, मलामीको लाम लाग्छ। जिन्दगी चिहानमा पुगेपछि पूर्ण विराम लाग्छ।
हजुर, कति मिठो।
सकिन शिर फुक्दिन तिमीलाई, रुमाल चिनो लैजाऊ। हेर्नेहरूको घुइँचो लाग्छ, मलामीको लाम लाग्छ। जिन्दगी चिहानमा पुगेपछि पूर्ण विराम लाग्छ। सकिन शिर फुक्दिन तिमीलाई, रुमाल चिनो लैजाऊ। मेरो याद औधी आउँदा आँसु पुस्न काम लाग्छ। मेरो याद औधी आउँदा आँसु पुस्न काम लाग्छ। जिन्दगी चिहानमा पुगे। हिजो भर्खर परदेशले एउटा जवान छोरो खायो। हिजो भर्खर परदेशले एउटा जवान छोरो खायो। हिजो भर्खर परदेशले एउटा जवान छोरो खायो। अब ती वृद्ध आमाको मुहारमा कसरी घाम लाग्छ? अब ती वृद्ध आमाको मुहारमा कसरी घाम लाग्छ? जिन्दगी चिहानमा पुगेपछि पूर्ण विराम लाग्छ। कैँचीहरू हातमा नहुँदा पनि सीमा काटिरह्यो। कैँचीहरू हातमा नहुँदा पनि सीमा काटिरह्यो। कैँचीहरू हातमा नहुँदा पनि सीमा काटिरह्यो। मलाई यो सरकार कसै लाग्छ हजाम लाग्छ। मलाई यो सरकार कसै लाग्छ हजाम लाग्छ। जिन्दगी चिहानमा पुगेपछि पुनः विराम लाग्छ। एक समय हुँदो रहेछ अङ्गार पनि अङ्गुर लाग्ने। एक समय हुँदो रहेछ अङ्गार पनि अङ्गुर लाग्ने। एक समय हुँदो रहेछ अङ्गार पनि अङ्गुर लाग्ने। बालकलाई मान्छे मर्दा पनि रमाइलो धुमधाम लाग्छ। बालकलाई
वाह,
कति मिठो।
मान्छे मर्दा पनि रमाइलो धुमधाम लाग्छ। जिन्दगी चिहानमा पुगेपछि पूर्ण विराम लाग्छ। हेर्नेहरूको घुइँचो लाग्छ, मलामीको लाम लाग्छ। जिन्दगी चिहानमा पुगेपछि पूर्ण विराम लाग्छ। जिन्दगी चिहानमा पुगेपछि पूर्ण विराम लाग्छ। हजुर, धन्यवाद।
बल्ल बल्ल सर,
धन्यवाद।
दुई
तपाईँको नेटले समस्या
एकदमै।
सायद मेरो आवाज के कतिको सुनिरहनु भएको छ पनि सायद केही सब प्राविधिक समस्या जस्तो लागिरहेछ।
दिँदा दिँदै पनि आजको बसाइ आजको बसाइको अन्तिममा छौँ।
राम्रो सुन्नेको छ अहिले त।
निकै राम्रोसँग सुन्ने सर, अन्तिमसम्म भए पनि।
अहिलेसम्म हामीसँग जोडिएर हामीसँगै रहनुहुने सम्पूर्ण गजल पारखी मनहरूमा हार्दिक धन्यवाद, नमन, माया, प्यार, सम्झना।
हजुर सर, मेरो
सीतारामजी, अन्तिममा छौँ, हामीलाई यो समय दिनुभयो। सारथी साहित्य प्रतिष्ठान टिमलाई यसरी मुसायरामा जोड्ने अवसर पनि दिनुभयो, यसको लागि तपाईँप्रति आभारी छौँ। यो माया साथ सधैँभर रहनेछ हाम्रो। अन्तिममा छौँ, अन्तिममा आफ्नो छोटो मिठो मनमा लागेको कुरा राखिदिनुहोस् अनि हामी ओझेलिन्छौँ।
हजुर सर, धेरै धेरै धन्यवाद यहाँ लगायत सुदूर मुशायरा परिवारप्रति र यो अवसर र यो समय र यो आफ्ना साहित्यिक सिर्जना प्रस्तुत गर्ने अवसर दिनुभएकोमा सुदूर मुशायरा परिवारप्रति पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र साथी साहित्य परिवार लगायत जति पनि साहित्य मनहरू हामीले हेरिरहनु भएको छ, निहालिरहनु भएको छ, लाइक सेयर हरेक कुराबाट साथ सहयोग दिइरहनु भएको छ, यहाँहरू सम्पूर्णप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र हामी सम्पूर्णको तर्फबाट यहाँप्रति हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र यो साथ, यो सहयोग, यो माया सदैव रहिरहोस् यही भन्न चाहन्छु।
हस्, हामीलाई यो समय दिनुभयो। चारैजना आजका अतिथि, आजका पाहुना, आजका सर्जक चारैजनाप्रति निकै आभारी छौँ। यो साथ अब निरन्तर रहनेछ। हामी अन्तिममा छौँ। सुदूर मुसायराको 25औं श्रृङ्खलामा जोडिएर हामीलाई निहालिरहनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद। अन्तिममा निमाजीको गजल वाचन गर्दै ओझेलिन्छौँ। पल पल तडपेर जिउन कसलाई मन हुन्छ, पल पल तडपेर जिउन कसलाई मन हुन्छ, आफ्नो मान्छे अर्कैको अधीनमा हुँदा जलन हुन्छ, आफ्नो मान्छे अर्कैको अधीनमा हुँदा जलन हुन्छ, पल पल तडपेर जिउन कसैलाई मन हुन्छ। तिम्रो नामको सिन्दुर पोतेले कसरी युग बचाउँ खै, तिम्रो नामको सिन्दुरले पोतेले कसरी युग बचाउँ खै, तिम्रो नामको सिन्दुर पोतेले कसरी युग बचाउँ खै, यही सिउँदोको सिन्दुरमा पनि दैवको खटन हुन्छ, यही सिउँदोको सिन्दुरमा पनि दैवको खटन हुन्छ, पल पल तडपेर जिउन कसलाई मन हुन्छ। हाँस्न सक्दिन डाको छोड्दै रुन पनि मिल्दैन सखी, हाँस्न सक्दिन डाको छोड्दै रुन पनि मिल्दैन सखी, हाँस्न सक्दिन डाको छोड्दै रुन पनि मिल्दैन सखी, निष्फिक्री भएर रुन र हाँस्न मिल्ने त बचपन हुन्छ, निष्फिक्री भएर रुन र हाँस्न मिल्ने त बचपन हुन्छ, पल पल तडपेर जिउन कसलाई मन हुन्छ, आफ्नो मान्छे अर्कैको अधीनमा हुँदा जलन हुन्छ। गजलका तीन शेरलाई उठान गरे, निकै मिठो मिठा शेरहरू वाचन गरे। हामी अन्तिममा छौँ। अहिलेसम्म हामीसँगै जोडिनु हुने सबैप्रति आभारी छौँ। यो समयका लागि चारैजना सर्जक र सारथी परिवारप्रति निकै आभारी छौँ। हामी ओझेलिन्छौँ। नमस्कार।
हस् सर, नमस्कार।